बिस्तारै बिस्तारै खलासी।
कट्दैन हेर त।
कट्छ, काट्नु न, कट्छ।
बिस्तारै बिस्तारै लानु न, बिस्तारै।
बिस्तारै लानु न, बिस्तारै लानु न, कट्छ काट्छ। हान्नु हान्नु हान्नु, कट्छ।
माथि हेर, माथि छ। ऐना ऐना। हिँड्छ हिँड्छ। कट्यो। कट्यो कट्यो।
बस। जय हो विश्वकर्मा। ल त गाइज, हामी फेरि आइसकेको छौँ सपना बसमा है त। अनि यहाँ हाम्रो ओमप्रकाश मामा हुनुहुन्छ आज ड्राइभ गर्दै। अनि यता पनि देखाइदिइहाल्छु। यता हाम्रो मुकेश मामा। मामा, हाम्रो सब्सक्राइबरलाई हाई गरिदिनु न हौ। हाई गरिदिनु। यहाँ हाम्रो ओमप्रकाश मामाको छोरा सानो। अनि यता चाहिँ हाम्रो रञ्जित मामा हुनुहुन्छ है त। अनि यहाँ ठुलो ठुलो छोरा हुनुहुन्छ हाम्रो मामाको। अब बल्ल स्टार्ट भयो है त। अनि माइजू चाहिँ उहाँ हुनुहुन्छ, हेर्नुहुँदैछ, पसलमा बसिराख्नु हुँदैछ। ओ माइजू, आउनु न, आउनु न। यहाँ हाम्रो मामा हावा भर्नुहुँदैछ। हेलो।
मम्मीलाई लिएर आउनु, ए भाउजूलाई लिएर आउनु।
बोलाउनु न, हावा भर्नु न हौ पहिला। हाम्रो एउटा चाहिँ अनिस विश्वकर्मा, ऊ चाहिँ घरमै हुनुहुन्छ, अहिले आउनुहुन्छ होला। हर त। यहाँ हाम्रो भिडियो अर्को भ्लगर छ। खोला खोला, मम्मी आउनुभयो, खोला खोला न, मम्मी आउनु। ओ हाम्रो अनिस भाइ पनि आइसकेको छ। ओ ढोका लाग्दैछ।
भित्र जा, भित्र जा न। ए बाबु, ए भित्र जा न, भान्जा भित्र जा।
रुन आउनु माइजू भित्र। माइजू, ओ भित्र आउनु न, म भिडियो बनाउँछु क्या। यहाँ हाम्रो अनिस भाइ पनि आइसकेको छ। ओ ओए हेलो सब्सक्राइबर भन्दै हाम्रो। जाऊ तिमी भित्र जाऊ, म यहाँ भिडियो बनाउँछु। यहाँ ए ढोका न ल। यहाँ हाम्रो मामा अब ड्राइभ गर्नुहुन्छ है त। यहाँ हाम्रो अनिस दाई पनि आइसक्नु भएको छ है त, घरबाट कुट्दै कुट्दै। अब स्माइल हेर्नु रहेछ हाम्रो दाईको खुसी कति मन होला। अनि यहाँ चाहिँ म छु है त। मेरो नाम चाहिँ राहुल शर्मा हो, म चाहिँ मामाको भान्जा हो है त। अनि यहाँ चाहिँ हाम्रो अनिस दाई ठुलो भान्जा हो। ल त अब हामी यता मामाले देखाइदिएको है त। यहाँभित्र चाहिँ मामाको ठुलो छोरा, उहाँ चाहिँ माइजू हुनुहुन्छ। यता चाहिँ मामा, ऊ सानो मामा हो। यसलाई भन्छ बुढिया चोर। तिमी किन यस्तो
पाल हो?
ओहो, हात आएको रे। फाइनली यहाँको लाइट बल्यो है त। खै त अफ भयो। ल ल गाइज, हामी अब लागे है त। उहाँ मामाले ड्राइभ गर्नुहुँदैछ। उहाँभित्र हाम्रो माइजू, यता मामा, यता छोराछोरीहरू।
जाऊ पछाडि हेर्नु।
हेर्न हेर्न, पछाडि हेर्नु।
तिमी ढोकामा हेरेर आऊ।
खलासीको जानुभएछ अहिले त भर्खरै। ओए सिधा हेर, सिधा सिधा। हेर्नु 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 मामा, हेर्नु, सिधै हेर्नु, सिधै सिधै हेर्नु न, सिधै। हेर्नु हेर्नु, सिधै हेर्नु, सिधै। ओए रिस नगर। हेर्नु हेर्नु मामा, हेर्नु हेर्नु हेर्नु। तार हेर है। हेर्नु हेर्नु, ठिक छ, हेर्नु। आइज आइज, माथि आइज आइज। बिस्तारै बिस्तारै खलासी।
कट्दैन हेर त।
कट्छ, काट्नु न, कट्छ।
बिस्तारै बिस्तारै लानु न, बिस्तारै।
बिस्तारै लानु न, बिस्तारै लानु न, कट्छ काट्छ। हान्नु हान्नु हान्नु, कट्छ।
माथि हेर, माथि छ। ऐना ऐना।
हिँड्नु हिँड्नु।
कट्यो।
बस। जय हो विश्वकर्मा। हाम्रो खलासी न्यू बोय अनिस विश्वकर्मा।
आफ्टर ब्रेकअप पछि।
यहाँ हाम्रो राधाकृष्ण मन्दिर।
आफ्टर ब्रेकअप पछि हालत यस्तो छ।
ब्रेकअप भएपछि यही हो, क्लासी बन्नुपर्छ है त हाम्रो। यहाँ हाम्रो मामा।
म आफ्नो गाडी फर्स्टचोटि चलाउँदैछु है साथीहरू।
ओ टार हेर है माथि टार।
कटो हेर, अटो कट्छ।
टार हेर्नु ल माथि टार।
कता जाने भन ल।
नेमा नेमा हेर्नु नि, नेमा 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 नेमा, ए विराटनगर भन्छ त नेमा। ए
के अरे सुन न, यता फेरि ट्राफिक चेकिङ पनि हुनसक्छ कि ल्याङ यता गयो भने कहाँसम्म पुग्यो?
भुटानी चोक। भुटानी चोक, भुटानी चोक नजिक पनि छ नि त। को?
मेरो साउदीका भन्छ भाइ तिमी होटल।
भाइ खलासीको काम गरिदिएको त अनि। जम आया। ओहो खलासी बोय, के छ अनि खबर? ब्रेकअप भएर कस्तो लाग्दैछ नि अनिस दाहाल? ए हाम्रो एलिस भाइ यहाँ हुनुहुन्छ।
सिकाउँदैछु खलासीलाई कसरी गर्ने।
अब हरन बजाइदिएको मामा। अब हामी दुबीबाट भुटानी चोक जाने लागेको छौँ है त।
दुईटा खलासी।
पारा।
ड्राइभर हामीहरूको। बाटो चाहिँ एकदम खराब छ है। यहाँ बाटो
साथीहरू नमस्ते, सम्पूर्ण मेरा प्यारा प्यारा युट्युब फ्यामिलीहरूलाई स्वागत छ। आज मेरो बुवाको सातो जाने भयो गाइज। आजभन्दा लगभग 70-72 सालतिर जतिखेर हाम्रो फर्स्ट गाडी लिएको थियो 65-27 नम्बरको, ओम मायालु यातायात, त्यो गाडी मैले त्यतिखेर त मसँग लाइसेन्स पनि थिएन होइन, कारको पनि थिएन। अनि त्यतिखेर मैले जस राखेको गाडी कुदाउँदाखेरि बुवा पुरै तौली लाएर रोडमा आउनुभएको थियो, बिच रोडमा गाडी लिनलाई होइन। त्यतिखेर कार पनि कुदाएको थिएन क्या, तर पनि मैले कुदाएँ क्या, किनभने मलाई एउटा उयो थियो। अनि एउटा चाहिँ आज आफ्नो मनले आफ्नो रिस्कमा लिएर हिँडेको लाइफमा फर्स्ट टाइम।
आमाको फोन आयो।
A few inches later.
बिचैमा फोन आएर तनाव भइहाल्यो गाइज। अनि त्यहाँबाट गरेको थिएँ नि, आज फर्स्ट टाइम, आज सेकेन्ड टाइम गर्दैछु आफ्नो मनले। अनि गाइज मैले यस्तै हुन्छ क्या यो, ए नबोल नि तिमीहरू, केही कुराहरू जस्तो रिभिल नगरौँ, रिभिल नगरौँ भन्ने हुन्छ। अनि फेरि अब जस तपाईँहरूको माया होइन सोधिदिनुहुन्छ, अनि भन्यो लास्टमा नि हुँदैन नि, बिल्ला हुन्छ नि त। अब भर्खर अस्तिको भिडियोमा मैले चाहिँ अब हाम्रो गाडी बेचिसकेको यताउति भनेको थिएँ। अब फाइनली हाम्रो गाडी चाहिँ नहुने भयो, किनभने त्यो धनगढीकै एकजना अङ्कलले लिन खोजेको थियो। पैसा दिने अगाडि लगभग 2 महिना हुन लागिसकेको थियो, जुलाको जुलाई जुलाको जुलाई गरेर पैसै नदिने। अनि हाम्रो बुवाले पनि चाहिँ यो गाडी बेचेर अर्को एसी गाडी भनेर चाहिँ गरिराख्नु भएको थियो। अनि अब बुवाले उता लिने बेलालाई अल्झाइरहेको, अनि त्यो हाम्रो गाडी किन्नेले हाम्रो बुवालाई अल्झाइरहेको क्या। अनि यस्तो नराम्रो भइरहेको थियो। अनि अस्ति यताउति यताउति गरेर उहाँहरूको श्रीमतीहरूले पनि अब लास्ट फिनिस क्लियर, पहिला चाहिँ आधी आधी पैसा दिने भनेर चाहिँ भएको थियो, अनि त्यो भएन। अनि पछि फेरि उहाँको श्रीमतीहरू छोरीहरूले पनि फोन गरेर ल हामी एकैचोटि क्लियर गरिदिन्छु भनेर आज 2 गते, असोज 2 गते चाहिँ आज प्लानिङ भएको थियो। तर आज लास्ट डेट भएर उहाँ आउनु पनि भएन, स्टाफलाई मात्रै पठाउनु भयो, त्यो पनि थोरै पैसा दिन्छु भनेर, बाँकीहरू बिस्तारै दिने। अनि त्यसरी त के हामी यहाँ यो गर्न किस्ता बाँड्न बसेको ब्याङ्क हो र होइन नि। अनि त्यही भएर हामीले नदिने भन्यौँ। पैसा पनि अब म त नदिने नै भनेको, आफै चलाउने कुदाउने भनेको। अनि त्यो अब दसैँ पनि तपाईँलाई आइगयो, आज 2 गते 6 गतेबाट घटस्थापना छ, दसैँ तिहारहरू खाम होइन, छठसठहरू खाम। अब यतिखेर कमाइ पनि हुने बेला छ होइन। सो फाइनली त्यही हो, अब हाम्रो गाडी तत्काल अहिले बिक्दैन होइन। अनि त्यसपछि अब हाम्रो गाडी अब फेरि चल्छ, 5 गते धनगढीको नम्बर छ। मैले गाडी नकुदाइराख्दा पनि आज पनि 3 जनाले फोन गर्नुभएको थियो, मसँगै लाइसेन्स निकाल्ने साथीले फोन गर्नुभएको थियो, ह्याप्पीको लाइसेन्स निकाल्ने। अनि तर मेरो गाडी अब भोलिको नम्बर छैन, उहाँ चाहिँ भोलि नै जाने हुनुभयो। अनि फेरि अर्को दिनलाई पनि कसले पो मलाई सोधिराख्नु भएको थियो नेपालगञ्जबाट यहाँ इटरी धरान इटरीसम्म आउने, अनि त्यो पनि अब नम्बर थिएन। अनि यतिकै यतिकै भयो। अब जस फाइनली हाम्रो गाडी चाहिँ यही लाइनमा कुद्छ र गाडी अहिले बिकेन। जस अब 5 गते हाम्रो नम्बर छ, धरानबाट हो कि विराटनगरबाट हो, जस अब जहाँबाट भए पनि इटरीबाट चढ्ने हिसाबले कोही जाने इच्छुक हुनुहुन्छ भने धनगढी कोलपुरसम्म सम्पर्क गर्नु होला हामीलाई होइन। अब हाम्रो डेली गाडी चल्छ, सायद म पनि केही समय चाहिँ हिँड्छु। अब मेरो पनि उताको जुन नआउन्जेलसम्म त म पनि बुवासँगै हिँड्छु। अनि त्यही हो गाइज होइन, अब म पनि हात सफा नै गर्नुपर्ने हो। अब अर्को गाडीको लागि मैले कुरा गरिरहेको छु, त्यो गाडी आएपछि सिधै कुदाउनु पर्ने हुन्छ। अनि त्यही भएर आज चाहिँ अब हाम्रो सबै सेनामेनाहरूले गाडी कुदाएको हेर्ने हेर्ने पनि भनिरहेको थिएँ। अनि त्यही भएर आज चाहिँ आफ्नो रिक्समा लिएर आइदिएको गाडी होइन। बाँकी चाहिँ अब हेर्नु केटाहरूले भिडियो बनाउँछन्।
हेलो।
इन्जोय गर्नु होला। अब जाउँ, अब धेरै बेला भयो, 10:30 भइसक्यो।
दाइको टाउको मात्रै
सिधै बाटो छ?
हेर्नु न।
छ होइन बाटो?
छ, छ। ओहो, welcome to Dobhi guys. हाम्रो डोबीको सिन पनि हेरिसक्नु भयो, ए, हेरिहाल्नु हुँदैछ तपाईँहरू पनि। मामा, नेपालीमा अलिक गल्ती भयो है, माफ गर्नु होला हाम्रो सब्सक्राइबरलाई। ओ आस्ते, ओए खलासी बोल न। ओए एलिस त यता आइज त।
मलाई पनि आउँछ क्या।
तर
यसमा हुँदैन। यो कति टन त हो ट्रकमा त, अब म बिर्सेँ टन चाहिँ कति हुन्छ।
ए मामा अहिले गाडी
4 point.
जस 8-9 टनभन्दा बढी चाहिँ ट्रकले बोकेर हिँड्छ।
कुदाएर आउनु भएको छ है त।
यस अलराइट गाइज, अब हामी चाहिँ घरतिर लाग्दैछौँ। सो अब पब्लिक ओपिनियनको पालो भएको छ। अब म पब्लिकलाई सोध्छु मेरो ड्राइभिङ कस्तो लाग्यो। पहिला सबैभन्दा पहिला यहाँ उर्मिला मम कस्तो लाग्यो भनिदेऊ।
सुरुमा चाहिँ कस्तो डर लाग्दै थियो, ला के हुन्छ होला भनेर, त्यो पछि गएर त एकदम मजा आयो, मजा।
ल भाइले फेरि
ल ल मुकेश कस्तो लाग्यो?
धेरै राम्रो, एकदम राम्रो,
बब्बा
राम्रो लाग्यो? पर्फेक्ट। कस्तो लाग्यो मेरो ड्राइभिङ?
बब्बाल मामा, तपाईँको ड्राइभिङ मैले आज हेरेर मेरो यहाँ छोएको छ क्या।
कस्तो लाग्यो मेरो driving?
Be pride and confidence.
ओहो कस्तो लाग्यो ब्लगर?
तपाईँ के भन्न चाहनुहुन्छ? राम्रो लाग्यो। तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई राम्रो लाग्यो। एलिस
गुड।
5 लाखको बात नै निकाल्यो।
अनिस कस्तो लाग्यो?
स्पिड धेरै
कस्तो लाग्यो?
आगो लगाइदियो, आगो लगाइदियो।
खलासी खलासी बुझ्नु पायो कि आगो लगाइदिनु पायो।
मेरो खलासी उही हुन्छ अरे। ल गाइज, मेरो अलरेडी खलासी यहाँ भइसकेको छ है,
प्याक भइसक्यो
तर तपाईँको गाडी कुदाउनु भने साँच्चै मान्छे धेरै जाँदो रहेछ।
प्याक भइसक्यो। किन?
तपाईँको धेरै फ्यानहरू छ नि त, अनि साथीहरू भइहाल्छ, सबैजना पछि लागिहाल्छ क्या, भान्जा।
हो
सबैजना।
ल गाइज, अब यस्तै हो है। अब म केही समय चाहिँ हिँड्छु, आफ्नै गाडीमै हिँड्छु होइन, किनभने मलाई ड्राइभिङ गर्नु छ। सबैभन्दा ठुलो कुरा भनेको म ड्राइभिङ सिक्नको, मतलब ड्राइभिङ गर्नको लागि जान्छु होइन, जान्छु। र त्यही हो, हाम्रो 5 गते गाडी जाँदैछ। म हुन त सर्ट भिडियोहरू पनि बनाएर हाल्छु, टिकटकहरू यताउति हाल्छु, त्यसले पनि थाहा भइहाल्छ। अनि जस जानु छ भने अब दसैँ तिहारको समय छ, अग्रिम सिट बुकिङ गर्नु होला होइन। धनगढी जानको लागि धरान र विराटनगरबाट धनगढी र धनगढीबाट यता पूर्व आउने हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु होला।
ए बाउ,
फेरि हाम्रो चाहिँ डिलक्स गाडी हो है, फेरि एसी गाडी होइन, हाम्रो चाहिँ अब हिटर भएको गाडी हो, AC चाहिँ छैन, अरू बाँकी सबै सुपर लग्जरी गाडी हो।
do you have any
जस तपाईँहरू यात्रा गर्न सक्नुहुनेछ। ल त्यही भन्दै आजको भ्लगलाई चाहिँ म एन्ड हानिदिन्छु। यहाँ हाम्रो सबै
Do you have any
टोलीहरू छन् है, यत्रो टोलीलाई लिएर आज गएको थियो। पैसा दर ए कति पैसा उठायो कन्डक्टर, कति पैसा उठायो? पैसा
10,000।
10,000 उठ्यो। ल त्यहाँ अब ल अब पैसा बाँड्नुपर्ने हुन्छ हामीले। ल अब हामी चाहिँ छुटेको, अब फेरि 2-3 दिन, अब 5 गते हाम्रो नम्बर छ, अब 5 गते आफ्नै भ्लग आउँछ।
2250 रुपियाँ मैले ट्याक्स काटिदिएको क्या दाइ, टक्लुमा क्या
हुन्छ, म उता अर्को गाडीमा जाने प्लानिङ ल्याएर आएको थिएँ, अब के गर्ने यस्तै यस्तै भयो। अब आफ्नै गाडीमा गएर भिडियो बनाउने, मेरो गाडीको भिडियो हेर्न चाहने र मैले ड्राइभिङ गरेकै भिडियो हेर्न चाहने साथीहरूलाई चाहिँ खुसी खबर।
पनि
ल यति भन्दै आजको भ्लगबाट इन्ड। राम्ररी बस्नु होला, तपाईँको दिन शुभ रहोस्। हस्त भाइ, जय नेपाल, welcome.
जय Nepal,
Gen Z.
जय नेपाल, जेनजी।
यस्तो बनाले नहो।